इस्टर्न नेपाल भोजपुरको चखेवामा एकदमै बबाल पिकनिक स्पोट रहेको छ र कतिपयलाई थाहा पनि छैन यहाँनिर चाहिँ यो पिकनिक। सो अलराइट गाइज चाहिँ हामी चाहिँ बल्ल बल्ल हाम्रो क्याम्पिङ लोकेसनमा प्रवेश गरिसकेको छौँ। ब्याकग्राउन्डमा यस्तो बबाल देखिरहेको छ होइन, तपाईँहरूलाई के कस्तो लागिरहेछ? सो अलराइट गाइज चाहिँ welcome back to my channel. I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म नि ठिकठाक छु होइन। आज धेरै पछाडि तपाईँहरू सामु समक्ष भ्लग लिएर आएको छु। यो भ्लग स्पेसल हुनेछ तपाईँहरूको लागि, हाम्रो लागि त झन् विशेष हुने नै भइहाल्यो। योभन्दा केही समय अगाडिको भिडियोमा हामीले तपाईँहरू सामु कम्प्रोमिस गरेको थियौँ, हाम्रो भिडियोमा 500 लाइक क्रस गर्यो भने क्याम्पिङ भिडियो बबाल आउनेछ भनेर। त्यो लाइक्स पनि पुऱ्याइदिनु भएको छ। तपाईँहरूको यति धेरै माया साथ सपोर्ट पाएको कारणले धेरै समय पछाडि हामी क्याम्पिङवाला भिडियो लिएर भ्लग लिएर आइसकेको छौँ। र अहिले भने चाहिँ हामी जुरे डाँडा भन्ने ठाउँमा छौँ। इस्टर्न नेपाल भोजपुरको चखेवामा एकदमै बबाल पिकनिक स्पोट रहेको छ र कतिपयलाई थाहा पनि छैन यहाँनिर चाहिँ यो पिकनिक स्पोट छ भनेर क्या। हाम्रो गाउँठाउँको मान्छेहरू पहिला चाहिँ बुढापाकाहरू हुँदाखेरि हाम्रो धेरै पुस्ताहरू सकिँदै आइसकेको अवस्था पनि छ। हुँदाखेरिको अवस्थामा चाहिँ हामी गाउँकै टोलवासी नै उठेर त्यो ठाउँमा चाहिँ पिकनिक गर्न जान्थ्यौँ र त्यो समय त्यो चलन होइन सबै हराउँदै गइसकेको छ होइन। हाम्रो पुस्ताहरू पनि सकिँदै गइसक्नु भएको अवस्था छ। सो त हामी तपाईँहरूलाई त्यो ठाउँको पनि आज भिजिट गराउनेवालामा छौँ र विशेष गरी हाम्रो मन्जिल राई भ्लगसँगको आज विशेष हाम्रो भ्लग हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, स्किप नगरी अन्तिमसम्म हेर्नु होला। कमी कमजोरी के हुन्छ त्यो पनि कमेन्टमा रेस्पोन्स गर्नु होला। यति भन्दै आज हामी चाहिँ यो जुरे डाँडादेखि परतिरको लोकेसनतिर जाँदैछौँ। एकदम धुम्म धुम्म छ, भराइ त बबाल मौसम खुल्छ भन्ने आशा पनि राखेका छौँ है त गाइज होइन। यस्तै छ बबाल, हामी आज क्याम्पिङ गर्नेवालामा छौँ। हाम्रो डे सर्भाइभ पनि हुनेछ, नाइट सर्भाइभ पनि हुनेवालामा छ है त। ल गाइज, हामीले चाहिँ अर्ग्यानिक सबै कुरालाई होइन प्रायोरिटी दिइन्छ। सो त हामी खानाको लागि चाहिँ टपरा पातले र के भन्छ यो बाँसको सिल्ले उनेको पातलाई चाहिँ बाँसको सिल्ले उनेको टपरा देख्न सक्नुहुन्छ। यहाँ कतिवटा 3-4वटा भन्छ है लाने हो। यो चाहिँ फोहोर पनि भएन नि त, कुहिन्छ। यो चाहिँ कुहिएर मलको रूपमा परिणत हुन्छ पछि फ्याँक्दा पनि। प्लास्टिक जन्य पदार्थहरूलाई हामीले चाहिँ ब्यान्ड गरेको छौँ है त हाम्रो ठाउँमा गाइज। ल देख्न सक्नुहुन्छ, अलिकति आउनु। यस्तो टपराहरू चाहिँ हामी लगेर आज यसमा दामी सर्भाइभ गर्नेवालामा छौँ है त। ल गाइज, हामी चाहिँ यसरी रोडबाट हिँड्दैछौँ। परतिर सामान लिन गइएको थियो, अर्ग्यानिक कुराहरूलाई नै प्रायोरिटी दिनेवालामा छौँ। त्यही भएर अहिले बाटोमा यसरी हिँड्दैछौँ। मन्द मन्द घाम लागिरहेछ। यस मौसमले साथ दियो भने बबाल नै हुनेवाला छ हाम्रो क्याम्पिङ होइन। के कस्तो हुन्छ तपाईँहरू पनि साथमा हुनु पऱ्यो, भिडियोलाई अन्तिमसम्म हेर्नु पऱ्यो है त गाइज। यस्तो बबाल छ चखिया नै है। अहिले यो अस्ति रैथाने खाना महोत्सवमा नेपालको झन्डाहरू छेउछेउको रैथाने खाना महोत्सवमा चाहिँ अस्ति यो छेउछेउमा मुख्य आकर्षणको रूपमा राखिएको नेपाली राष्ट्रिय झन्डाहरू पनि देख्न सक्छौँ हामी। गाइज अब हामीसँग चाहिँ हामी चाहिँ दुईजना मात्रै छौँ। वारिपारि तरेको भिडियोहरू गर्नुको लागि चाहिँ हामी स्ट्यान्ड बाई क्यामेरा राखेर गर्नेवालामा छौँ होइन। अलिकति दुःख चाहिँ गर्नै पर्ने हुन्छ। मौसम बबाल खुलेको छ, केटो ब्याकग्राउन्डमा छ, स्ट्यान्डहरू मिलाउँदैछ। यहाँ स्ट्यान्ड राखेर चाहिँ हामी पार गरेको फुटेजहरू चाहिँ तपाईँहरूलाई जोड्नेवालामा छौँ है त गाइज। यो भिडियोलाई चाहिँ अतिभन्दा अति मन पराउनु पऱ्यो, तपाईँहरूले मन पराइदिनु पऱ्यो, हक रिक्वेस्ट। अनि यो भिडियोमा चाहिँ 1K like पनि क्रस गर्नु पऱ्यो है त गाइज है, सपोर्ट देखाउनु पऱ्यो। तपाईँहरूकै लागि भनेर विशेष गरी भिडियो बनाइरहेको हो, नत्र त हामी यो ठाउँमा आइरहेको घुमिरहेको यहीँको हामी रैथाने हो नि त। त्यही भएर खासै उ पनि हुन्न। तपाईँहरूलाई यसो इन्फर्मेसन पनि दिउँ यो ठाउँको बारेमा होइन। तपाईँहरू यदि आउनुभयो भने तपाईँहरूलाई पनि सहज हुन्छ नि त यो ठाउँको बारेमा। तपाईँहरूले पनि आएर क्याम्पिङ गर्न सक्नुहुन्छ यो लोकेसनमा होइन। यो ठाउँको इन्जोय होइन, रिफ्रेसमेन्ट लिन सक्नुहुनेछ, इन्जोय मोमेन्ट बनाउनु हुनेछ। त्यही भएर चाहिँ हामीले आज भ्लग बनाउँदैछौँ, भिडियो बनाउँदैछौँ।
अब यहाँ स्ट्यान्ड राखेर हामी जान्छौँ है त परतिर। स्ट्यान्ड बाई क्यामेराहरू है गाइज हाम्रो चाहिँ यसरी गरेर हामीले चाहिँ फोटो भिडियो सर्ट गर्दैछौँ। अलिकति यो फुटेजहरू राम्रो देखिन्छ भनेर तपाईँहरूकै लागि है त गाइज। त्यो मनसुनको सिजन सक्रिय भएर डाँडाहरू चाहिँ एकदम हरियो फिर्कैदैछ, देख्न सक्नुहुन्छ है। र मौसमले साथ दिला जस्तो छ है हामीलाई आज। चखियाको अलिकति पाटो हो यो चाहिँ है। ब्याकग्राउन्डमा पनि देखिरहेछ, घरहरू पनि देखिँदै होला सानो सानो। यसरी उकालोमा जाँदैछौँ काका भतिज। धेरै भयो ट्रेक नगरेको, अस्ति म यो डाँडातिर गयौँ हामी, त्यस पछाडि निकै होल्ड भइएको थियो, फोक्सो फुलिँदैछ यत्तिको उकालोमा पनि। र बेस बसाइन्छ केही समय पछाडि। बा मौसम त बवाल भयो निक्ल्यो है। लोकेसन चाहिँ यस्तो बवाल छ है गाइज, हामी जाने चाहिँ यतापट्टि हो। यस्तो बवाल लोकेसनमा यस्तो हुँदै आइयो हामी। जोस रिफ्रेसमेन्ट बवाल भइरहेछ, केटो अवस्था उला जस्तो छ आज बिराम भएर, त्यही पनि औषधि खाएर हामी लाग्दैछौँ। साट यो परतिरको लोकेसनतिर हो। तपाईँहरू यदि नझुक्की ठ्याक्कै यो पल्लो डाँडा, यो डाँडामा आउनु होला, अनि यो डाँडादेखि यता सट्ट पस्नु होला। अलिकति गोरेटो बाटो जस्तो छ यो पिकनिक स्पोट जानको लागि लोकेसन भनेको है गाइज। मैले तपाईँहरूलाई यसो जानकारी दिएको, तपाईँहरू पनि आउनुभयो भने यहाँभित्र क्याम्पिङ गर्नुको लागि बबाल ठाउँ छ क्या लोकेसन। त्यही भएर सट्टै यो बाटो तेर्सै तेर्सै जाने हो। अब हामी पनि यहाँदेखि तेर्सै तेर्सै लाग्दैछौँ है त। सो अलराइट गाइज चाहिँ हामी चाहिँ बल्ल बल्ल हाम्रो क्याम्पिङ लोकेसनमा प्रवेश गरिसकेको छौँ। ब्याकग्राउन्डमा यस्तो बवाल देखिरहेको छ होइन, तपाईँहरूलाई के कस्तो लागिरहेछ? तपाईँहरूलाई पनि एकदम रिफ्रेसमेन्ट मिलिरह होला कि यो भिडियो हेरेर, यो भ्लग हेरेर, यो होइन। यस्तो बवाल लोकेसनमा हामी क्याम्पिङ गर्नेवालामा छौँ। फाइनली हामी क्याम्पिङ लोकेसनमा आइएको छ। यस्तो बवाल छ नि। अब हामी टेन्ट सेन्ट खडा गर्छौँ है, राख्छौँ, किनभने अब पानी पनि पर्न सक्छ दिउँसो है। अनि त्यही नै हो, हामीले खाजासाजा खाएर मात्रै हिँडेको, खानासाना पनि खाएको छैनौँ। आज हाम्रो खाना चाहिँ लगभग 1-2 बजीतिर खाना खान्छौँ होला। यो लोकेसनमा हामी बस्नेछौँ आज डे र नाइट चाहिँ है त गाइज। सो गाइज अब हामी चाहिँ टक्कसँगले हाम्रो यो लोकेसनमा चाहिँ बबाल टेन्ट टाङ्न लागिरहेको छौँ। र टेन्ट लिएर आऊ टक्कसँगले यो लोकेसनमा बबाल। दामी यता सर्फेस मिलेको, अलिक एरिया मिलेको, यता अगाडि टाङ्गौँ कि ए यता पछाडि गरौँ होइन, यता है।
टेन्ट टाँगिसक्यो, अब यहाँ टक्क पानी आइगयो भने भिजिन्छ भरे। कुलेसो काट्नु मात्रै बाँकी छ है त गाई जानु। हुन्छ है, यसलाई कोरिदिउँ न त, स्ट्यान्ड बाई नै होस् न। नेचुरल पनि सुन्नुहोस् न, चराहरू कराएको। सो गाइज है, आज चाहिँ मौसमले यस्तो बबाल साथ दिएको छ नि। म चाहिँ अब हामीले क्याम्पिङको लागि सबै टेन्टहरू सबै फिट गरिसक्यो है। अब पानी पऱ्यो भने त एकदम सेफ हुनु पऱ्यो नि त, त्यही भएर अब आगो फुक्ने हो। खानासाना पनि अहिलेसम्म हामीले खाइसकेको छैनौँ, खाएको छैनौँ। त्यसको लागि चाहिँ खाना पकाउनुको लागि आगो फुक्नुको लागि तोरी फुले खोजिरहेको छु मैले चाहिँ, अघिदेखि पाएकै छैन। एक ठाउँ भेट्यो, थोरै पाइयो, त्यही भएर यता आएको छु गाइज होइन। पाइएन पाइएन भने चाहिँ अब त्यही सल्लाहलाई सानो सानो चिरा बनाएर हामी आगो फुक्नुपर्ने हुन्छ। एकदम गाह्रो हुन्छ क्या जङ्गलमा सर्भाइभ गर्नलाई चाहिँ। चराहरू एकदम रमाइरहेछ, मौसम एकदम राम्रो भएर हामीलाई पनि एकदम बबाल साथ दिएको छ क्या मौसमले चाहिँ।
यस्तो अब यहाँ राख्नु अगाडि
तिनवटा होइन दुईवटा मात्रै बनाऊँ होला हौ।
यो हो
हाम्रो कढाई सानो छ नि त,
यो हो के छोड्न कुरा अन्त।
कढाई कत्रो छ हाम्रो। यता चाहिँ ब्लक गरिदिउँ है।
भयो त्यो चुलालाई आगो बालिदिउँ।
अलिक हाइट चढाउनुपर्छ नि, कहाँ त्यतिको हाइटमा दाउरा कोटाउनु। त्यो ढुङ्गा फेरि आँडै छ नि त, मुनि बस्दैन, यस्तो लड्छ क्या भरे। यहीँ माथि राखौँ न, यो माथि दिएन बस्छ नि त।
त्यो चिया माथि राख्नु, यसको चाहिँ राखिदिनु पऱ्यो।
त्यस्तो मिलेको छ। अझ हाइट त निकाल्नुपर्छ नि, यो त कमै हुन्छ हाइट है त।
अनि अलिक उता छ
ल लक खाएछ
बरु कता होला जस्तो
यहाँ अल्टर गर्छ। भयो भयो। अब अलिकति एक स्टेप उठाएर जति धेर दाउरा हुन्छ त्यति छिटो हुन्छ नि हामीलाई खाना पकाउनु।
ठिक भयो त हुन्छ हौ। यतापट्टि हो त्यसलाई चाहिँ त्यो अलिक अग्लो छ, मोटो छ।
है
बास
कढाई सानो छ, कुकर त बसिहाल्छ। खतरा मिल्यो है। अब यसले फिनिसिङ कि त्यो ल त्यो लाउनु पर्दैन। ओके साइडमा राख्छौँ न त, यता ल्याउ त, त्यहाँ होइन।
आगो के गरी बाल्ने भन्ने हो कि?
आगो आगो अब दाउरा खोज्नु जाऊँ मलाई। भाँचिएन कोइला हान डाक्टरले। आफैलाई ठारै नि त। त्यही रहेछ नि भित्र। उही मलाई चाहिँ ठुलो मुढा राखिदिएको र मैले नै धुलो हानिदिन्छ ल। यति गरे चाहिँ जस्तै मुढा नि कस्तो लाग्यो। अरे हाँसिन्छ त, धेरै लामो गेड भएछ नि। वेल गाइज होइन, हामी चाहिँ पानीको खानाको लागि जुगाड गर्नुको लागि पानी लिन आइसकेको छौँ। यहाँ अलिकति क्याम्पिङ गरेकोदेखि अलिकति तलतिर हो हाम्रो ऊ चाहिँ पानीको ऊ चाहिँ ब्यागमा छ बोतल। बोतलदेखि धेरै टाढा नभएको कारणले बोतलले यो पानी थाप्नको लागि चाहिँ त्यस्तो गाह्रो हुन्न होला। अनि यहाँ बत्ती छ, क्यामेरालाई खै यता ल्याउ त, क्यामेरालाई हामी यता फिट गरिन्छ, यता राखिन्छ, यता राखिन्छ। अनि यो भित्तामा देखिँदै गरेको यहीँ थापिन्छ है त हामी पानी। गाइज यस्तो बबाल होइन लोकेसनमा चाहिँ हामी आएर खाना पकाउने तर्खर गर्दैछौँ। तलतिर अघि पानी लिन गइएको थियो र आयो अहिले भने चाहिँ भतिजले आगो मरिगएछ, उधो सल्काएर गइरहेको थियौँ, मरेछ। अनि केटोले तल आगो फुक्दैछ, कुकरमा भात बसाइसकेको छौँ। हामीसँग चुवाचेको मासु छ है, लोकल कालो बङ्गुरको मासु छ, त्यसलाई पनि र दामी बनाएर खाने सोच छ हाम्रो। जे होस् खाना चाहिँ आज के अरे भोजपुरे सुँगुर त अब थाहा भइहाल्छ तपाईँहरूलाई, घरै भोजपुर हो हाम्रो।
भोजपुरे सुँगुर।
त्यही भएर चाहिँ टक्क यस्तो दामी लोकेसन छ कि वरिपरि हेर्नु न, यस्तो बबाल लोकेसन छ। त्यही भएर अस्तिदेखि आउनु आउनु भनेको होइन, मौसमले साथ नदिएको आज पानी परे पनि हानिदिने भनेर हामी आएको छौँ। यस्तो वरिपरिको लोकेसन यस्तो छ, वरिपरि चराहरू कराइरहेछ होइन, यतादेखि आएको हामी। अनि यस्तो लोकेसनमा चाहिँ क्याम्पिङ गरेर बसिरहेको छौँ हामी, देख्न सक्नुहुन्छ।
कसैले कन्फर्म
उता दाहिने बायाँ बनाऊ है, पक्रिने सजिलो हुन्छ। मजाले अल्झन कि उलाउनुपर्छ। ए डाडुले भुट्ने हो र हामीले। जुगाड गाई जुगाड, हामीले चाहिँ दाबिलो बनाउँदैछौँ मासु चलाउनुको लागि। हामीसँग डाडु त छ, तर डाडुले भन्दा पनि हामी काठको दाबिलो बनाएर चाहिँ मासु चलाउने योजना गरियो, पकाउने योजना गरियो। वरिपरि यस्तो छ हाम्रो टक्क साइलाले बनाउँदैछ गाइज। अहिले समयको कुरा गर्ने भने 1:30 भइसक्यो, अहिलेसम्म खाना खाइएको छैन। हामीले चाहिँ टक्क जुगाड गर्दा गर्दै यता गर्दा उता गर्दै हाम्रो चाहिँ आज लगभग 2:30-3 बजीतिर मात्रै खाना खुवायो होला जस्तो छ। अब तरकारी पकाउनु बाँकी छ, भात चाहिँ हामीले पकाएर उचालेर त्यहाँ पर राखिसकेको छौँ। लोकेसन त के छ नि, आम्मामामामा।
केमा के लगाएर राख्ने टप्परी छैन हाम्रो।
ऊ त्यो रुखको उतापट्टि छ।
के त अलिकति पकाउन ताको
बराबर छ।
गरेको के गरेको सेलाएको अघि अघि यो उता गरेको त मैले
के हो?
अघि अघि गरेको क्या। मसला त सबै पोखेछ नि त्यहाँभित्र, देखिरहेछ त। म छलिएको छु होला। खै हो डाडु, खै हाम्रो दाबिलो? दाबिलो चाहिँ अनि उता राखेर यार। मासु कहाँ छ खै? मासु चाहिँ उता राखेर आउनु सजिलो हुन्छ। खै त खालेको होइन, उता राख्दैछु म।
ल चस हान्ने म एउटा।
कति साह्रो डढाएको माथिको त है।
आम्बो।
कालो बङ्गुरको है गाइज। आम्मामा आगो फुकौँ यार हाम्रो दाबिलो गाइज। यो दाउरा आगो फुक न। फेरि सुँगुरको खुट्टा गल्काइन्छ जस्तो छैन क्यार। लाउ त खरिएर मासु गइजाला भने जस्तो हुन्छ। के गर्छ, टङ गर्छ त। जख्थ्यौँ बल्ल। कसरी लगाइदिउँ यार, साह्रो अप्ठ्यारो पो हुँदो रहेछ त। त्यहाँबाट लगाइदिउँ है। मैले भनेको नि तिमीलाई यो यहाँ केही लाउनुपर्छ भनेर।
यतापट्टि
अँ हो, कहाँ भागेको फेरि, कहाँ भागेको? त्यो मिठो मिठो गनायो यार जङ्गलमा स्वाद त। उतापट्टि कत्रो उचालेको फेरि लड्दैन। उतापट्टि
पर्दैन हौ। ओहो हो, मजा छ लस्सी
स्वाद भनेर होइन।
लगाएछ।
नुन कहाँ छ साथी यार?
यो चाहिँ हाम्रो लोकल प्याज गाइज, गाउँघरमै उत्पादन गरेको है त।
के मक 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 बास्ना हरर आउँदैछ यार।
स्वाद लिइदिने होइन यस्तो ठाउँमा मस्त कुक गर्ने हो, खाने हो, बस्ने हो होइन।
यस्तो ठाउँमा
रिफ्रेसमेन्ट भनेको नेचरसँग यही हो क्या गाइस होइन। आम्मामामा बक बक फुलिन थाल्यो यार चुवाचेको मासु त हो। लसुन है गाई चाहिँ यो हाम्रो प्याज लोकल अर्ग्यानिक, अब यहाँ जख्ने हो खतरा, यसको फ्लेभरै छुट्टै हुन्छ फेरि हाइब्रिड भन्दा यो। यसको चाहिँ चलाइदेऊ न कर चट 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 चलाइदिएर हल्का सुप लगाइदिउँ ल, ग्रेभी टाइपको।
म यहाँ बस्छु यस्तो।
अलिकति चुलाको छेउमा बसेर हानिदिउँ न त।
टप्पर हो गाइस, टप्पर हो।
डढ्नु त डढेछ नि, 3 सिटी मात्रै लाग्यो होइन।
अर्ग्यानिक गाइस, अर्ग्यानिक यो चाहिँ हाम्रो अब यहाँ।
आकाशैमा दाबिलो है गाइस,
तर एउटा विशेषता सुप
पाएको छ नि के गरेको,
खान त
अलिकति तत भर्सिन दिनु पर्थेछ, 3 सिटी लाग्ने बित्तिकै, तर पाकेको छ नि भात त फेरि। ए बो दाइले त आउँदैन त,
ल
तेलको कुक गर न तिमी है।
मेरो हात कहाँबाट फोहोर लाग्यो
टपरीमा पर्छ होला, पखाला न, पखाल्नु त्यहीँ पछाडि पानी छ उता साइडमै, उता होइन।
दोकाने
कृपया हाम्रो चाहिँ यो क्याम्पिङवाला होइन आजको भ्लग भिडियो चाहिँ होइन यस्तो बबाल छ हाम्रो लागि चाहिँ, तपाईँहरूको लागि के कस्तो मकैको शुद्ध मकैको चामल र लोकल धानको भात चाहिँ अहो ए उफ्रिएर झन्डै गयो यार। हाम्रो फेरि चुवाचेको मासु
कालो बङ्गुर हो नि हौ भोजपुरे।
झामझुम मुछिहाल त। टप्परीको विशेषता चाहिँ चुहिने हुन्छ, तर कतिको आहा पिस लडिझऱ्यो यार, चोखो छ यार। क्लिप चाहिँ काट्नुपर्छ। घाममा हानी घोलिहाल न। सेतो झडक्क पऱ्यो कि गरेको छ नि।
ल।
ल टपरी चेस गाइस, ल ल चेस है गाइस तपाईँहरूलाई पनि।
आहा कालो बङ्गुर गाइज, कालो बङ्गुर।
बाबा सुप चुहिँदैछ कि यार। बाबा।
यिनीहरूलाई 100 डिग्रीमा गल्काउनु पर्ने हो। थालौँ गल्काउनु, 100 डिग्रीमा गल्काउनु थालौँ
केलाई किन
यिनीहरूलाई अब दामी हुन्छ।
खोर्सानी लास्टै म्याच हान्ने है।
हामीले भिडियोमा hunting and camping and hunting पनि थाहा भएर बवाल हुन्थ्यो नि फेरि
कहिले
आधातिर
पोस्टमा?
भिडियोमा क्या
ए
त्यसो खाले बनाएको भए क्या